यस भिडियोमा प्रस्तुत गरिएको एनालाइसिस ग्लोबल्ली प्र्याक्टिस इलियट वेभ प्रिन्सिपलको बेसिसमा छ। यसको उद्देश्य स्टडीको लागि मात्रै हो, यो कुनै रेकमेन्डेसन होइन। स्टक मार्केट सधैँभरि मार्केट रिस्कसँग एसोसिएटेड छ, त्यसकारणले लगानीकर्ताले लगानी गर्दा आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याउनु होला। नमस्कार साथीहरू, म विष्णु प्रसाद बस्याल तपाईहरु समक्ष प्रस्तुत हुँदैछु नेप्सेको सर्ट टर्म अपडेट लिएर। साथीहरू, पछिल्लो पटक मैले भनेको थिएँ यदि 2380 भन्दा बजार माथि जान्छ भने लगभग लगभग 2500 2600 को रेन्ज, एउटा टार्गेट रेन्ज यसले डिसाइड गर्न सक्छ भनेर जुन मैले भिडियोमा भनेको थिएँ। 2380 भन्दा माथि गइसकेको एउटा बजारको स्थिति छ र अहिले सरसर्ती मार्केटको सबै भोल्युम, इन्डिकेटर्सहरू सबैलाई हेर्दाखेरि मार्केटले एउटा बुलिस जर्नी लिएको देखिएको छ। तर यो सबै कुराहरू गर्दाखेरि कतै मार्केट एउटा लेट स्टेजमा त छैन, जुन हाम्रो एडभान्सिङको हो त्यसको लेट स्टेजमा त छैन भनेर हामीले भन्न सक्छौँ। जस्तो कि यहाँबाट हामीले 1 2 प्रोभाब्ली 3 4 र 5 काउन्ट गर्ने हो भने लगभग लगभग यसको पनि एउटा जुन मुभमेन्ट हो त्यो लगभग लगभग चलिसकेको यहाँबाट हामीले देख्न सक्छौँ। त्यो हिसाबले हामीले बजारलाई हेर्ने हो भने फेरि 1 2 बनाएर यो लेभलमा 1 2 बनाएर लगभग लगभग थर्ड वेभ बजारले फिनिस गर्न खोजिराखेको देखिएको छ, जुन चाहिँ एक्सटेन्सन हो फिफ्थ वेभभित्रको। त्यो थर्ड वेभ लगभग लगभग अब कुनै पनि लेभलमा यो लगभग 2520 को लेभलमा हुन्छ या रिसेन्टली यहीँबाट नै हुन्छ। त्यो थर्ड वेभ यसलाई फिनिस गरिसकेपछि एउटा सानो फोर्थ वेभको करेक्सन आएर फेरि फाइनल फिफ्थ वेभ जुन चाहिँ लगभग लगभग 2600 को लेभलमा जान सक्ने सम्भावना देखिन्छ। र त्यसपछि फेरि मार्केटले केही कन्सोलिडेसन गरिसकेपछि मात्रै एउटा फाइनल फिफ्थ वेभको र्याली यो बजारले क्रिएट गर्न सक्ने सम्भावना छ। यसलाई हामीले यसरी हेऱ्यौँ भने यसमा पनि जुन चाहिँ एक्सट्रिम राइजवाला मुभमेन्ट हो त्यो राइजवाला मुभमेन्ट चाहिँ यसले क्रिएट गरिसकेको छ। केही कन्सोलिडेसन भइसकेपछि फेरि फाइनल फिफ्थ गरेर फेरि एउटा लामो समयको लगभग लगभग 15-20 दिनको कन्सोलिडेसनमा बजार जाने र फेरि फाइनल फिफ्थ वेभ गरिसकेपछि एन्टायर यो जुन चाहिँ इम्पल्स हो जुन जुन 2020बाट स्टार्ट भएको हो त्यो इम्पल्स चाहिँ यहाँ फिनिस हुन सक्ने सम्भावना देखिएको छ। त्यसपछि मात्रै माइनर डिग्रीको वेभ 2 को केही लामो समयको करेक्सन लगभग 3-4 महिनाको करेक्सन र त्यसपछि वेभ 3 यो आउन सक्ने सम्भावना देखिन्छ। ब्याङ्किङ इन्डेक्सलाई हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्सको अझै पनि वेभ 3 यही लेभलमा कन्सोलिडेट गरिराखेको छ। हिजो केही माथि जाने प्रयास गरेको थियो तर चाहिँ अल्टिमेटली यो जान सकिराखेको छैन। यसको पनि एउटा फाइनल फिफ्थ पेन्डिङ भएर वेभ 3 कम्प्लिट गरिसकेपछि वेभ 4 को करेक्सन अनि फेरि फाइनल फिफ्थ वेभ गरेर यसको पनि माइनर डिग्रीको वेभ 1 माथि जान सक्ने सम्भावना छ। अहिलेको लागि 1800 को जुन हाई हो त्यसलाई अझैसम्म पनि यसले ब्याङ्किङ इन्डेक्सले ब्रेक गरेको छैन। जबसम्म यो लेभलमा 1710 सम्मको लेभलसम्म कन्सोलिडेट गरिरहेको छ तबसम्म यसको एउटा माथि जाने चान्सेस चाहिँ देखिएको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेऱ्यौँ भने पनि डेभलपमेन्ट ब्याङ्कको र्याली राम्रो र्याली आइसकेको छ। वेभ 4 बनाइसकेपछि 1 2 यो प्रोभाब्ली थर्ड वेभ सिद्ध्याएर फेरि फोर्थ र फिफ्थ गर्दै यो लगभग लगभग 2700 को रेन्जमा थर्ड वेभ फिनिस गरेर फेरि फोर्थ वेभको एउटा लामो कन्सोलिडेसन र मात्रै फिफ्थ वेभको टार्गेट हुन सक्ने सम्भावना डेभलपमेन्ट ब्याङ्कमा देखिएको छ भने माइक्रो फाइनान्समा हेऱ्यौँ भने पनि मैले पछिल्लो पटक एक्सट्रिमली बुलिस छ भनेर भनेको थिएँ। यसको पनि अब जुन मोमेन्टम हो त्यो अब लेटर स्टेजमा छ। लगभग लगभग 4350 को रेन्जबाट फेरि केही कन्सोलिडेसन गर्दै फेरि लगभग 4350 या 4400 सम्म गएर यसको थर्ड वेभ सिद्धिने अनि फोर्थ र फिफ्थ गर्दै जाँदाखेरि लगभग लगभग 4700 सम्मको लेभलसम्ममा यो जान सक्ने सम्भावना देखिएको छ। अहिलेको जुन र्याली हो केही हल्का माथि गइसकेपछि फेरि केही कन्सोलिडेसन गर्दै फेरि ब्याकफोर्थ माथि जाने देखिएको छ भने। फाइनान्सको चार्टलाई हेर्छौँ भने फाइनान्सको चार्ट एक्सट्रिमली यो फोर्थ वेभ बनाइसकेपछि फाइनल फिफ्थ वेभको रूपमा एक्सटेन्सनको रूपमा 1 भन्दा पनि माथि गइसकेको छ। यसको एक्सटेन्सन्स एटलिस्ट यो लगभग लगभग जर्नी तय भइसक्यो। अलिकति केही माथि लिएर गएर केही कन्सोलिडेसन गर्दै फेरि लगभग हामीले हेर्ने हो भने 1200 50-60 को रेन्जसम्ममा यो फाइनान्सको इन्डेक्स पनि जान सक्छ। त्यसपछि मात्रै हामीले करेक्सन एक्सपेक्ट गर्न सक्छौँ। नन लाइफको यो पनि एउटा एक्सट्रिमली बुलिस जर्नीमा यो फोर्थ वेभ बनाइसकेपछि फिफ्थ वेभमा लागेको छ। केही हल्का माथि गइसकेपछि कन्सोलिडेसन गर्दै फेरि लगभग लगभग 12,200 12,600 सम्म चाहिँ नन लाइफको इन्डेक्स लिएर जान सक्छ। त्यसपछि मात्रै करेक्सन्स आएर अल्टिमेटली यसले 13,000 भन्दा माथि लान सक्ने सम्भावना देखिएको छ अहिलेको बुलिस जर्नीमा। भने लाइफ इन्सुरेन्स इन्डेक्सको टार्गेट अलमोस्ट यसको अचिभ भइसकेको छ। लगभग अब यो त जान्छ भने 18,200 सम्मको इन्डेक्स गएर यसमा अलिकति लामो करेक्सन देखिन सम्भावना लाइफ इन्सुरेन्स इन्डेक्समा देखिएको छ। म्यानुफ्याक्चरिङलाई हेऱ्यौँ भने माथिल्लो लेभलमा कन्सोलिडेट भइराखेको छ। एउटा फाइनल पुस लगभग 6400 सम्म या 6500 सम्म फाइनल पुस लिएर जान सक्छ। त्यसपछि यसको करेक्सन स्टार्ट हुने देखिन्छ भने अदर्समा हामीले हेऱ्यौँ भने जुन चाहिँ मोस्टली एनआरआई र एनटिसीबाट चाहिँ यो चलेको इन्डेक्स हो, त्यसलाई हामी हेर्छौँ भने लगभग लगभग 2100 को लेभलसम्ममा यो इन्डेक्सले पनि पुस गरेर लान सक्ने सम्भावना देखिएको छ। त्यसपछि मात्रै हामीले केही करेक्सन्सहरू देख्न सक्छौँ। होटल्सको कुरा गऱ्यौँ भने होटल्समा मैले पहिला पनि भनिसकेको थिएँ कि त वेभ 2 यहाँ लगाइसक्यो या फेरि अझै पनि वेभ 2 तल लगाउने हो कि या यो वेभ 3 को स्टार्ट भइसक्यो भन्ने कुरामा अझै पनि यसमा अलिकति डाउटफुल सिचुएसन छ। यदि वेभ 3 स्टार्ट भइसकेको हो भने यो लगभग लगभग 2300 को लेभलसम्ममा वेभ 1 2 3 4 र 5 गरेर यसरी जान्छ भने होइन अझै पनि वेभ 2 लगाउन बाँकी छ भने फेरि यो अलिकति तल आएर त्यसपछि मात्रै 3 4 र 5 को यो लिडिङ डायगोनल बनाइसकेपछि वेभ 2 को लिडिङ डायगोनल यहाँ लिडिङ डायगोनल पछिको वेभ 2 सिद्धिसक्यो या अझै पनि तल आएर मात्रै वेभ 2 सिद्धिने हो भन्ने कुरामा अहिले नै डेफिनेटिभली केही भन्न सकिँदैन। यदि लिडिङ डायगोनलको वेभ 2 यहाँ सिद्धिएको हो भने, यदि यो लेभलमा सिद्धिएको हो भने यहाँदेखि फेरि यसको जुन जर्नी हुनेछ लगभग लगभग 2300 को लेभलबाट मात्रै केही करेक्सन्स आएर अल्टिमेटली थर्ड वेभको जर्नी यसरी हुन सक्ने सम्भावना होटल्स इन्डेक्समा देखिएको छ। भने हाइड्रो पावरलाई हेऱ्यौँ भने अहिलेको स्थितिमा हाइड्रो पावर एक्सट्रिमली बुलिस सिनेरियोमा देखिएको छ। वेभ ए र बी बनाइसकेपछि अब वेभ सी को जर्नी हो जसमा 1 र 2 पनि बनाइसकेको छ। यो थर्ड वेभ अझै पनि चल्न बाँकी देखिएको छ। अल्टिमेटली लगभग 2500 सम्मको टार्गेट चाहिँ हाइड्रो पावर इन्डेक्समा अहिले देखिएको छ। यसको मुभमेन्ट अलिकति फास्ट हुन सक्ने सम्भावना म्याक्सिमम देखिएको छ। अहिलेको लागि सबैभन्दा यदि कुनै जर्नी बुलिसको रूपमा देखिएको छ भने त्यो हाइड्रो पावरको इन्डेक्स मात्रै देखिएको छ। आइदर फेरि यो 1 र 2 यतापट्टि अझै पनि बनाउने हो कि भनेर हामीले डाउट चाहिँ गर्न सक्छौँ, तर अहिलेसम्म यहाँ जुन चाहिँ जर्नी देखिएको छ 1 र 2 बनिसकेपछि यो थर्ड वेभको फेसनमा हो भने हाइड्रो पावरले अझै पनि एग्रेसिभली माथि लान सक्ने सम्भावना हाइड्रो पावर इन्डेक्समा देखिएको छ। नेप्सेकै कुराहरू अरू इन्डिकेटर प्रोस्पेक्ट्सबाट गर्ने हो भने भोल्युम सबैभन्दा हाइएस्ट भोल्युम रजिस्टर भएको छ र यो हाइएस्ट भोल्युम रजिस्टर भएको केसमा हामीले यो पोइन्ट्समा हेऱ्यौँ भने यो लेभलमा हाइएस्ट भोल्युम रजिस्टर भएपछि लगभग 4 दिनपछि र्याली फिनिस गरेको थियो। त्यही हिसाबले यहाँ फेरि हाइएस्ट भोल्युम रजिस्टर भइसकेपछि लगभग 4-5 दिनको रेन्जमा यसले एउटा र्याली फिनिस गर्न सक्ने सम्भावना देखिन्छ भने आरएसआई अझै पनि माथि मुभ गरिरहेको छ। अल्टिमेटली यो फिफ्थ वेभमा यसले डाइभर्जेन्स बनाउन सक्ने सम्भावना देखिएको छ। यो 95 भन्दा माथि जान सक्ने सम्भावना कम नै देखिन्छ। यसले यहाँबाट डाइभर्जेन्स बनाएर अल्टिमेटली मार्केटको एउटा टप लगाउन सक्ने स्थिति चाहिँ आरएसआईले देखाएको छ। भने एमएसिडीबाट हामीले हेर्छौँ भने एमएसिडी पनि एक्सट्रिमली माथि गएको सिचुएसन छ। अब केही मोमेन्टमहरू लुज गर्छ भने एमएसिडीमा पनि फिफ्थ वेभको जुन डाइभर्जेन्स देखिनुपर्ने हो त्यो डाइभर्जेन्सको स्थिति हामीले देख्न सक्छौँ। भने एडिएक्सबाट हामीले हेऱ्यौँ भने स्टिल यसले मोमेन्टम माथिपट्टिको मोमेन्टमलाई जस्टिफाई गरिराखेको यसमा देखिएको छ। भने ब्याङ्किङ इन्डेक्सको इन्डिकेटर प्रोस्पेक्ट्सबाट हेर्ने हो भने अलिकति वरिसम एडिएक्स माथि मुभमेन्ट गरेको भए पनि प्लस DI14 तलपट्टि क्रसओभर गरिसकेको हुनाले यदि इमिडिएटली यहाँबाट माथि मुभ गर्दैन भने ब्याङ्किङ इन्डेक्समा चाहिँ अलिकति हामीले चिन्ता गर्नुपर्ने विषय देखिन्छ भने एमएसिडी प्रोस्पेक्ट्सबाट पनि हामीले हेर्छौँ भने एमएसिडी पनि नेगेटिभ क्रसओभर दिइसकेको स्थिति जुन देखिएको छ, यो चाहिँ ब्याङ्किङ इन्डेक्सको लागि त्यति साह्रो राम्रो छैन। तर पनि ओभरअल्ली ब्याङ्किङ इन्डेक्सलाई भन्दाखेरि एउटा फाइनल पुस यदि 1710सम्म यसले होल्ड गर्छ भने एउटा फाइनल पुस लगभग 1870सम्म देख्न सकिन्छ। यदि 1710 होल्ड गर्दैन भने अरू इन्डिकेटर्सहरूले यसलाई एउटा नेगेटिभ हुन सक्ने सम्भावना ब्याङ्किङ इन्डेक्समा देखाइराखेको छ। यति भन्दै आजको सर्ट टर्म भिडियो अपडेट म यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को हप्ता फेरि तपाईँहरू समक्ष प्रस्तुत हुनेछु। हस्त, धन्यवाद।